वचन अनि साग भागहरू, सूचनाका भागहरू, सबै भागहरूमा तपाईँको अगुवाई रहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन।
हामी सबैजना परमेश्वरलाई धन्यवाद दिनको लागि तयारी भएका छौँ। आमेन। जय मसीह। हो, जय मसीह। हो, अहिले चाहिँ अलि आयो। हुन्छ, कति सुन्दर छ है। यहाँ केही प्राविधिक कुराहरू अलि अझै गडबड भइरहेछ, त्यस कारणले हामी सबै तयार छौँ। प्रार्थना गरौँ त एकछिन फेरि। ल, अझै जोस आओस्। हामी परमेश्वरको जय जयकार गर्नको लागि अझै परमेश्वरको अभिषेक, उहाँको छुवाईको हामी महसुस गरौँ भनेर प्रार्थना गरौँ। सबैले आफ्नो ठाउँमा प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिन, यो समय, सबै कुराको लागि। सम्पूर्ण कुरामा तपाईँले हामीलाई डोर्याउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। आजको सङ्गतिको सबै भागहरूमा तपाईँ प्रभुले आशीर्वाद दिनुभएको होस्। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा हुनुहोस्। हामी जतिजना यहाँ छौँ हामी प्रत्येकलाई पनि लिनुभएको होस्। हामी सबैलाई जोसिलो बनाउनुहोस्, हामी सबैलाई जागृतिमा ल्याउनुहोस्। तपाईँको महिमा र प्रशंसा गर्नको लागि ओ प्रभु हामीलाई अगुवाई गर्नुहोस्, पवित्र आत्माको भरिपूरी दिनुहोस्। धन्यवाद परमेश्वर, सबै कुराको लागि धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै आजको दिनको लागि, प्रत्येक परिवारजनको लागि, मण्डलीका प्रत्येक सदस्यको लागि धन्यवाद चढाउँदछौँ। प्रभु आशिष दिनुहोस्। धन्यवाद, धन्यवाद। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन। हामी सबैजना उठौँ। तपाईँलाई स्वागत छ भन्नुहोस् एकअर्कालाई। स्वागत छ, स्वागत छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँ भन्नुहोस्। ल हुन्छ, स्वागत छ तपाईँहरू सबैलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। जोसमा गाउँ है सबैले ताली बजाएर। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, येशू राजा।
परमेश्वरलाई हामी धन्यवाद दिन आएका छौँ। एकचोटि सबैले ताली बजाएर धन्यवाद। धन्यवाद हुन्छ। अझै उत्साहित भएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। आउँदछु तपाईँको चरणमा। स्क्रिनमा तपाईँले हेरेर गाउन सक्नुहुन्छ। अहिले आँखाहरू बन्द गर्नु पर्दैन, हामीले गीत हेर्दै हेर्दै दोहोऱ्याइ दोहोऱ्याइ सिक्ने हो। त्यसैले गर्दा हामी 329 नम्बरको भजनलाई गाउनेछौँ है त। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई। सबैले फेरि भनौँ, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई। प्रभु मलाई तपाईँले गर्नुभयो कहिले, प्रभु मलाई तपाईँले प्यार गर्नुभयो कहिले। आउँदछु, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा। सबैले बजाऊ। पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा। समाति मेरो हात, राख्नुहोस् मलाई साथ। समाति मेरो हात, राख्नुहोस् मलाई साथ। जीवनको ज्योति चम्काउनुहोस् मलाई। जीवनको ज्योति चम्काउनुहोस् मलाई। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा। हामी साँच्चै नै जस्तो छौँ त्यस्तै प्रभुमा आएका छौँ। आमेन। र हाम्रो जीवनमा पापका बोझहरू हुन सक्छन्, हामीसँग परमेश्वरलाई मर्न पर्ने कतिवटा कुराहरू हुन सक्छन्। त्यसै कारण हामी जस्तो भए पनि प्रभुको सामु आएका छौँ। हाम्रो आँखाहरू एकछिन बन्द गरौँ र प्रभुलाई भनौँ, प्रभु म जस्तो छु त्यस्तै तपाईँको सामु आएको छु। पापका बोझहरू मेरो जीवनमा हुन सक्छ, मैले नथाहा पाइकन तपाईँको विरुद्धमा गरेका पापहरूलाई पनि म लिएर आउँदछु। हामी एकछिन प्रभुसँग भनौँ, उहाँले हाम्रो हात समात्न चाहनुभएको छ। भर्खरै हामीले भजनमा गाए जस्तै गरी, समाति मेरो हात राख्नुहोस् मलाई साथ। उहाँले हामीलाई कहिले त्याग्नुहुन्न। हामी एकछिन प्रभुसँग कुरा गरौँ। हालेलुया। धन्यवाद परमेश्वर, तपाईँ मेरा सबै कमजोरीहरू बुझ्ने परमेश्वर हुनुहुन्छ।
म जस्तो छु त्यस्तै आएको छु तपाईँको सामु। मलाई लिनुहोस्, मलाई धुनुहोस् र तपाईँको हातले समातेर मलाई उठाउनुहोस्। यो दलदलबाट मलाई उठाउनुहोस्। मेरा सबै कमजोरीहरू तपाईँलाई थाहा छ, मेरा सबै अपराधहरू तपाईँलाई थाहा छ। तपाईँको क्रुसको छेउमा म आउँदछु, मलाई लिनुहोस्, मलाई सहायता गर्नुहोस्। तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। तपाईँ साँच्चै हामीलाई मन पराउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। येशू धन्यवाद तपाईँलाई, धन्यवाद परमेश्वर। हुन्छ, हामी यतिखेर फेरि पनि हाम्रो परमेश्वरले हाम्रो सबै भुल गल्तीहरूलाई क्रुसमा क्षमा गरिनु भएको छ। हामी खुसी हौँ र हामी फेरि पनि मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ भनेर गाउनेछौँ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै।
संसारको सर्वनेता सबै कुरा परमेश्वर हुनुहुन्छ। यसै कारण हामी हाम्रो परमेश्वरलाई, उहाँको महान कामहरूलाई विचार गर्दै यतिखेर हामी एउटा अन्तिम भजन गाउनेछौँ, 8 नम्बरको, महान ईश्वर विचार्छु काम तपाईँको। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सबैले गाउँ है। सुन्छु गर्जन डरलाग्दो, आकाश सानो संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति प्रशंसा लिने योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मेरो परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, सारा जाति र राष्ट्रका परमेश्वर तपाईँ हुनुहुन्छ। सारा सृष्टिका मालिक ज्येष्ठ तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी जय जयकार गर्दछौँ। प्रशंसा होइरहोस् तपाईँको। हालेलुया। येशू धन्यवाद, धन्यवाद येशू, धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। हृदयको अन्तस्करणबाट हामी तपाईँलाई जय जयकार गर्दछौँ।
धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस घडी, यस समय प्रभु तपाईँलाई धन्यवाद प्रभु। हामी प्रत्येकले प्रभु तपाईँलाई गरेको महिमा अनि प्रशंसाले तपाईँ साँच्चै नै खुसी हुनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ त्यसको योग्यको हुनुहुन्छ, तपाईँ प्रशंसा र महिमाको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु साँच्चै नै अब हुने भागहरूमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। वचनको भागमा, भेटीको भागमा, सूचनाको भागमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् पिता। धन्यवाद चढाउँदै सम्पूर्ण भागहरूलाई हजुरको हातमा अर्पण गर्छौँ अनि सम्पूर्ण प्रशंसा अनि महिमा हजुरको हातमा अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन। हामी बस्नेछौँ।
हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह। सन्चै हुन्छ। साँच्चै नै हामी परमेश्वरको प्रशंसा स्तुति गर्दै थियो होइन, अनि मैले पनि केही अभ्यासहरू गर्दै थिएँ होइन। साँच्चै नै जे भए तापनि परमेश्वरले हामीलाई एकदमै उहाँसँग सङ्गति गर्नुको लागि आजको दिन बोलाउनु भएको छ। यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट र महत्त्वपूर्ण दिन हो। आमेन। परमेश्वरको स्तुति महिमा गर्नुको लागि हामी फेरि भेला भएका छौँ। यो चाहिँ हाम्रो लागि एकदमै असल कुरा हो होइन। अनि तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। विशेष गरी तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने कृपया गरेर तपाईँले आफ्नो नाम भन्नु सक्नुहुन्छ, आफ्नो स्थानमा उभिएर हामी तपाईँलाई चिन्नेछौँ र तपाईँलाई हाम्रो चर्चको ढोका सधैँ नै खुला छ। कोही नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको हुन्छ? यदि कोही छैन भने दोस्रो कोरिन्थी 5:17 भनेअनुसार हामी ख्रीष्टमा सधैँ नयाँ छौँ। हुन्छ, हामीले एकले अर्कालाई ताली बजाएर तपाईँलाई स्वागत छ भन्नुहोस्। आजको सङ्गतिमा तपाईँलाई स्वागत छ भन्नुहोस्। कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस् भन्नुहोस्। सबै चिन्ता फिक्री भजन सङ्ग्रह 55:22 अनुसार प्रभुलाई सुम्प भनेर भन्नुहोस्, आफ्नो छिमेकीलाई भन्नुहोस्। हुन्छ, अरू सूचनाहरू के छ भने हाम्रो आदरणीय पास्टरज्यूले हाम्रो माझमा पछि गएर भन्नुहुनेछ होइन। परिचयको वचन तपाईँहरूको माझमा म बोल्नु गइरहेको छु, तपाईँले कृपया गरेर ध्यानसँग सुन्नुहोला र तपाईँहरूले आफ्नो मोबाइल यदि ल्याउनु भएको छ भने त्यो मोबाइललाई तपाईँले साइलेन्समा राख्न सक्नुहुन्छ यो समय। अनि यो समय चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण समय हो। परमेश्वरको वचन हामी सुन्नु आएका छौँ। हुन्छ, हितोपदेश 3:25 हामी पढौँ है त। अचानक होइन, अचानक परी आउने भयदेखि नडर, न त दुष्टहरूमाथि विनाश आइपर्दा त्यसदेखि डर। परमेश्वरको वचन जीवित होइन। कतिपय समयमा हामी डराउँछौँ, अचानक के घटनाहरू हाम्रो भनौँ न पारिवारिक आइपर्दाखेरि होइन, समाजमा आइपर्दा, समस्याहरू बाधाहरू आउँदा हामी डराउँछौँ होइन। तर परमेश्वरको वचनले भन्छ होइन, नडर, भयभीत नहो। एकदमै हामी यस्तो समयहरूमा बाँचेको छौँ कि हो, यस्तो समयहरूमा धेरै प्रकारको समस्याहरू आउँछ भनेर परमेश्वरले पहिले हामीलाई बाइबलद्वारा जानकारी दिनुभएको छ। सुन्दै हुनुहुन्छ नि होइन? यो बाइबल चाहिँ एकदमै हामीले पढ्नुलाई एकदमै जरुरी छ। यदि बाइबल हामीले पढेन भने परमेश्वरको मनको कुराहरूलाई, परमेश्वरको वचन हामीले कसरी बुझ्ने? जब हामी बाइबल पढ्छौँ भने परमेश्वरको हृदयलाई हामी थाहा गर्नु सक्छौँ, उहाँको हृदयलाई हामीले फिलिङ्स गर्नु सक्छौँ होइन। यदि बाइबल पढ्यो भने हामी परमेश्वरको वचनलाई चाहिँ हामी गहिराइमा गएर बुझ्नु सक्छौँ।
विनाश आइपर्दा त्यसदेखि नडरा। हामीमा कहिले कहिले हामी डराउँछौँ विनाश आइपर्दा, होइन? कहिले कहिले हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो जीवनमा परमेश्वरले काम गर्नु भएन, प्रार्थना कति गरेको थियो परमेश्वरले काम गर्नु भएन, इभन हामीलाई उत्तर दिनु भएन भने हामी निराशपनमा जान सक्छौँ। तर त्यस्तो होइन, परमेश्वरले तपाईँ मेरो लागि जुन योजना बनाउनु भएको छ, एकदमै उहाँले असल योजना हाम्रो लागि बनाउनु भएको छ, होइन? यर्मिया 29:11 हामी गयो भने हामीले यो पद सबैलाई प्रायः थाहा भएकै पद हो, होइन? त्यसैले गर्दा हामी डराउनु पर्ने आवश्यकता छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। 26 पदमा म जानेछु, किनकि परमप्रभु तिम्रो सहारा हुनेछ र उहाँले तिम्रा पाउलाई फस्नदेखि जोगाउनु हुनेछ। हामी अलरेडी संसारमा हुँदाखेरि परमेश्वरलाई नपाउँदा हामी फसेको थियौँ, संसारको दलदलमा हामी फसेको थियौँ, तर परमेश्वरको रगतले हामीलाई किन्नुभयो र उहाँले आफ्नो एकलौटी पुत्रलाई बलिदान दिनुभयो र त्यो बलिदान गरेको कारणले गर्दा तपाईँ म आज एउटै परिवार हुनु पाएका छौँ। आमेन। यो एकदमै खुसीको कुरा होइन, परमेश्वरले जुन रगत बगाएर हामीलाई किन्नु भएको छ। 27 पद, जसको भलाइ गर्नुपर्छ सो गर्ने शक्ति तिम्रो हातमा छ भने तिनीहरूको भलाइ गर्नदेखि पछि नहट। तपाईँ हामीसँग जतिसुकै भए तापनि हामीले आफ्नो भनौँ न मण्डली परिवारमा आफ्नो दाजुभाइलाई, आफ्नो दिदीबहिनीलाई, होइन, आमा बुवालाई हामीले हेल्प गर्नु सक्छौँ छ भने, होइन? कहिले कहिले त लाग्छ कतिपय, होइन, हामी विश्वासी पनि कति सहायता गर्नु, कति हेल्प गर्नु जस्तो लाग्छ, होइन? यसको इनाम तपाईँले अवश्य एक दिन परमेश्वरले स्वर्गमा दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। पछि नहटौँ, होइन, भलाइ गर्ने कुराहरूमा। अब भलाइ गर्ने कुरा के के आउँछ भन्दाखेरि तपाईँले, होइन, भलाइ गर्ने कुराहरू, सहायता गर्ने कुरा, मद्दत गर्ने, एकअर्काको भावना बुझ्ने कुरा, एकअर्कालाई हेल्प गर्ने कुराहरू, थुप्रै कुराहरू आउँछ। 28 पद, तिमीसँग छ भने आफ्नो छिमेकीलाई जाऊ, पछि फेरि आऊ र भोलि म दिउँला नभन, होइन? कति मानिसहरू त्यस्तो गर्छ नि, हुँदा हुँदा पनि भोलि आउनु पर्सि आउनु भन्छ नि त, होइन? तर दिँदैन के। तर हामी चाहिँ त्यस्तो नहौँ, हामी चाहिँ दिउँ, होइन, विश्वास साथ दिउँ। जब हामी विश्वास साथ संसारको मानिसहरूलाई प्रेम गर्छौँ भने साँच्चै नै हामीले चाहिँ परमेश्वरको प्रेम चाहिँ ती संसारको मानिसहरूलाई प्रकट गर्नुपर्छ, देखाउनुपर्छ भन्नु खोजेको मैले, देखाउनुपर्छ। जब हामी ख्रीष्टको प्रेम उनीहरूलाई देखाउँछौँ भने साँच्चै नै उनीहरूको हृदय परिवर्तन हुँदछ। आमेन। उनीहरू परिवर्तन हुन्छ, होइन? यो मैले महसुस गरेको छु, अनुभव गरेको छु, अर्थात् तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, होइन? साँच्चै नै प्रेमै रहेछ संसारमा ठुलो। यदि हामीले एकले अर्कोलाई प्रेम गरेन भने, वास्ता गरेन भने त्यहाँ त एकदम गडबडी, होइन? हामीले गयो हप्ता सुनेको होइन, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? गडबडीको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। शान्तिको परमेश्वरलाई हामीलाई आज तपाईँ हामीले चिन्नु पाएको छौँ। योभन्दा हाम्रो लागि संसारमा अरू कुनै पनि ठुलो कुरा होइन, होइन? हो, हामीसँग संसारमा छौँ, हामीलाई कहिले कहिले दुःख कष्टहरू आइपर्छ, तर पनि हामी गएर कहाँ जाने, होइन? दुःख बिसाउनु परमेश्वर कहाँ जाने अथवा पास्टर कहाँ जाने, होइन? अगुवाहरू कहाँ जाने हामी? त्यसरी हामीले आफ्नो समस्यालाई समाधान हामी गर्न सक्छौँ। 29 पद, तिम्रो छिमेकी तिमीसँग ढुक्कै ढुक्कै बस्छ भने त्यसको विरोधमा खराब युक्ति नरच। दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मीजनको वासस्थानमा उहाँले आशिष दिनुहुन्छ। निश्चय नै उहाँले गिल्ला गर्नेहरूको गिल्लालाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। जसरी परमेश्वरले हामीलाई दिनुभयो, आज परमेश्वरले अनुग्रह नदिनुभयो हामी त्यही पापमा फसिरहेको हुन्थ्यो, परमेश्वरसँग हाम्रो मिलाप हुने थिएन, तर परमेश्वरले आएर हामीलाई मिलाप गर्नुभयो। 35 पद, बुद्धिमानहरू महिमाका हकदार बन्नेछन्। तपाईँ हामी जसले परमेश्वरलाई विश्वास गरेछ, एक दिन हामी यो पृथ्वीमा राज गर्न आउनेछ, होइन, 1000 वर्ष। तर शर्मा चाहिँ मूर्खहरूको के हो? तरक्की हुनेछ। संसारमा विभिन्न प्रकारको तरक्कीहरू गर्छ मान्छेहरूले, होइन? होइन, असललाई त असल भन्नु पऱ्यो नि त हामीले, होइन? खराबलाई खराबै भन्नुपर्छ कि आइपरेको खण्डमा है फेरि। त्यसैले गर्दा हामी असल कुराहरूदेखि, परमेश्वरको वचनहरूदेखि, परमेश्वरको आदर बढ्ने कुराहरूदेखि हामी डराउनु हुँदैन। हो, हामीलाई कसैले परमेश्वरको विरुद्धमा कोही औँली उठाउँछ भने हामीले एकदमै, होइन, अगाडि बढेर परमेश्वरको गवाही दिनुपर्दछ। आमेन। हामी त्यस्ता व्यक्तिहरू हुन्छ। यो होइन कि, होइन, यो पनि विश्वासी हो भन्दा तपाईँ पछि नहट्नु, तपाईँ भन्नुहोस् म विश्वासी हो, म चर्च जान्छु शनिबार, तपाईँलाई पनि स्वागत छ, परमेश्वर तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, होइन? तपाईँ मेरो निम्ति परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि आएर उहाँ मर्नुभयो भनेर हामीले त्यसरी गवाही हाम्रो बाँड्न सक्छौँ। मेरो जीवनहरू कस्तो थियो, आज परमेश्वरसँग मैले सम्बन्ध गाँसेको कारणले गर्दा मेरो जीवन परिवर्तन भएको छ भनेर तपाईँ हामीले भन्नु सक्नुपर्छ।
त्यसैले गर्दा हामी डराउनु हुँदैन संसारको मानिसहरूसँग। थोरै कुरा आज म भनेर अनि अन्त गर्नेछु। कलस्सी 1:13 भन्छ, जसले हामीलाई आदर अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ। अन्धकारको होइन, हामी अन्धकारमा थियौँ, हामी अन्धकारमा जिइरहेको थियौँ, तर परमेश्वरले हामीलाई छुटकारा दिनुभयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। आज तपाईँ म स्वर्गको भागीदार भएका छौँ परमेश्वरको कारणले गर्दा। यो कसै हाम्रो आमा बुबाको कारणले गर्दा, कसै छिमेकीको कारणले गर्दा होइन, हामीलाई त्यो हामी अधिकार थिएनौँ। तर परमेश्वरले बगाउनु भएको रगतमा हामीले विश्वास गरेको कारणले गर्दा आज हामी स्वर्गको भागीदारहरू भएका छौँ। जो सानो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो ठुलो कुरामा पनि के हुन्छ? इमान्दार हुन्छ। हामी सानो सानो कुरामा पनि इमान्दार हुनु सिक्नुपर्छ। इमान्दार नभएको कारणले गर्दा धेरै आपत्तिहरू, समस्याहरू आइरहेछ। चर्चमा भनौँ, मन्दिरमा भनौँ, जहाँ पनि संसारमा होइन, इमान्दार हामी हुनु जरुरी छ परमेश्वरको दृष्टिमा होइन। जब हामी इमान्दार हुन्छौँ भने परमेश्वरले तपाईँ हामी प्रत्येकलाई ब्लेसिङ गर्नुहुन्छ, आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई इमान्दार भएको चाहनुहुन्छ, फटा भएको उहाँ चाहनुहुन्न। आमेन। फटा भएको उहाँ चाहनुहुन्न, तर इमान्दार भएको चाहनुहुन्छ। तपाईँ इमान्दार हुनुहोस् न, परमेश्वरले कता न कताबाट जुटाउनुहुन्छ। किनकि त्यो कुराहरू मैले अनुभव गरेको छु, तपाईँहरूले पनि सायद अनुभव गर्नुभएको होला होइन। त्यसैले गर्दा हामी चाहिँ इमान्दार हुनुपर्छ। परमेश्वरले भन्नुभयो यो संसार मेरो राज्य होइन। हो, परमेश्वरले भन्नुभएको छ तपाईँ हामीले परमेश्वरको राज्य संसारको होइन है। तपाईँहरूले सुन्नु होइन, किनकि परमेश्वरको राज्य स्वर्गमा हो होइन। हामी यो राज्यको मानिसहरू होइन, खासमा भन्नुभयो भने हामी अहिले शरीरमा छौँ होइन, तर आत्मिक रूपमा हामी उहाँ हुन्छौँ होइन। ए कति मानिसहरू ए मेरो यो रोग निको भएन, यत्रो वर्ष भयो चर्च गएको, प्रभुले यस्तो माया थियो भएन, के हो यस्तो भनेर फेरि ब्याकस्लाइड भएर संसारतिरै फर्किन्छ। मलाई त लाग्छ जहाँसम्म त्यस्तो व्यक्ति, त्यस्तो मानिसहरू चाहिँ परमेश्वरलाई नजिकबाट चिनेकै छैन क्या। नचिनेको कारणले गर्दा त ब्याकस्लाइड भएको होइन। चिन्नु भएको भए त ब्याकस्लाइड सायद हुनुहुन्थेन होला, तर नचिन्नु भएको कारणले गर्दा ऊ के भयो? ब्याकस्लाइड भयो, पछि हट्नुभयो होइन भन्नुको कारण। त्यसैले गर्दा तपाईँ हामी आज यहाँ जतिजना हामी भेला भएका छौँ नि, हामीले परमेश्वरलाई कसरी चिनिरहेछौँ, कसरी बुझिरहेछौँ भन्ने तपाईँ मलाई हामी सबैलाई यो प्रश्न हो होइन। परमेश्वरलाई हामीले कसरी लिइरहेछौँ, कसरी बुझिरहेछौँ, कसरी चिनिरहेछौँ? परमेश्वरलाई चिन्नुको लागि चाहिँ हामी गहिराइमा जानुपर्छ। त्यो गहिराइ भनेको चाहिँ परमेश्वरको वचन बाइबल हो। यदि हामी बाइबलमा पढ्छौँ भने साँच्चै नै परमेश्वरको हृदयलाई हामी थाहा गर्नु सक्छौँ, हामी परमेश्वरको हृदयलाई बुझ्नु सक्छौँ, परमेश्वरको हृदयलाई हामी जान्नु सक्छौँ। त्यसैले गर्दा बाइबलद्वारा चाहिँ हामी जिउने मानिसहरू हुनुपर्छ। हामी संसारमा छौँ, संसारमा धेरै कुराहरू अल्मलाउने कुराहरू हामीलाई आउँदछ, बाधा समस्या आउँदछ, तर हामी ती सबैलाई चिरफार गरेर हामी अगाडि बढ्नुपर्छ होइन। परमेश्वरलाई पनि आयो बाधाहरू, धेरै समस्याहरू आयो, तर उहाँ हारेर पनि जित्नुभयो। आमेन। उहाँ हारेर पनि जित्नुभयो। हो, संसारलाई लागेको थियो उहाँ हार्नुभयो, नेभर हुनु सक्दैन, तर उहाँ हारेर पनि जित्नुभयो होइन। आज हामी पनि त्यस्तै व्यक्तिहरू बन्नुपर्छ होइन। हामी एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्काको मनलाई जित्नुपर्छ। हामी संसारको मानिसहरूलाई जब हामी संसारका मानिसहरूको मनहरू जित्छौँ भने साँच्चै नै पक्कै पनि तिनीहरू आउनु सक्नुहुन्छ हाम्रो चर्चमा होइन। हामी रुखो बोली होइन, तर हामी के हुनुपर्छ? आदर साथ उनीहरूलाई सम्मान गर्नुपर्छ होइन। उहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि यसमा के रहस्य छ भनेर उहाँहरूले आउनु सक्नुहुन्छ। हुन्छ, यो वचनलाई म यति नै राख्दै अब भेटी उठाउनेछौँ। भेटीको निम्ति तपाईँ हामी सबैजना तयार हौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान। हुन्छन् समय जीवन दिने, ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठाउने,
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी हतार नगरौँ, हामी विश्वासी हौँ, हामी परमेश्वरको वचनले भन्छ धैर्य गरौँ होइन। त्यसैले सकिने बित्तिकै तपाईँहरू हतार हतार निस्केर नगइहाल्नु। तपाईँहरूले एकले अर्काको, मैले अघि पनि भने, भावना बुझ्नुहोस्, एकले अर्काको दुःख सुखहरू सेयर गर्नुहोस् होइन। एकले अर्काको हृदयको कुराहरू बुझ्नुहोस्, तपाईँको लागि के खाँचो छ भनेर तपाईँहरूले एकले अर्काको लागि प्रार्थना गर्नु सक्नुहुन्छ। आदर गर्नुहोस्, मेरो घरमा आउनुहोस् आज होइन, यहाँ जाउँ बसौँ खाउँ, के छ जिन्दगीमा होइन। त्यसरी हामी चाहिँ प्रेम बढाउन सक्छौँ है। आमेन। हामी त्यसरी प्रेम गर्छ, आउँछ यसो शनिबारको दिन अनुहार हेर्छ जान्छ, के काम, केही कामै छैन। त्यसैले गर्दा तपाईँलाई स्वागत छ, हाम्रो घरमा आउनुहोस् भनेर हामीले यसरी एकले अर्कालाई उत्साह दिन सक्छौँ, हामी दुःख सुखका कुराहरू सेयर गर्न सक्छौँ भन्नु खोजेको मैले। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति र भेटको निम्ति प्रार्थना गर्छौँ। महान दयालु जीवित परमेश्वर बुवा, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर पिता, तपाईँ साँच्चै नै सर्वव्यापी सर्वयामी हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले आउने ती विगतका दुःख कष्टहरू तपाईँले बाइबलमा पहिले नै भनिदिइसक्नु भएको छ हामीलाई प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ साँच्चै नै परमेश्वर पिता, तपाईँ अन्तर्यामी परमेश्वर, साँच्चै नै तपाईँले ती देखिने कुराहरू प्रभु हामीले प्रकट गर्नुभएको छ। धन्यवाद प्रभु। ओ आकाशका चिन्हहरूदेखि नडराऊ भन्नुभएको छ। ओ संसारमा साँच्चै नै तिमीहरूले नसुने कुराहरू सुन्नेछ भन्नुभएको छ। तर हामी भयभीत हुन्न, हामी डराउँदैन प्रभु, कारण तपाईँले हामीलाई पहिले नै भनिदिइसक्नु भएको छ। हामी कुनै पनि कुरामा चिन्ता फिक्री गर्दैनौँ प्रभु। यदि प्रभु परमेश्वर पिता साँच्चै नै हामी गर्छौँ भने हामी फेरि पनि तपाईँसँग हामी उपस्थित हुन्छौँ, तपाईँसँग हामी घनिष्ठ भइहाल्छौँ प्रभु। साँच्चै नै तपाईँलाई धन्यवाद भएको होस्। आज तपाईँको प्रियजनहरू जति पनि दशांश भेटीहरू दुःख गरेर जो तपाईँलाई टक्राउनु भएको छ तपाईँको राज्यको निम्ति प्रभु, उहाँहरूको व्यापार व्यवसायमा खेतीपाती गर्नेहरू हातहरूमा आशिष दिनुहोस्। लिनदेन कुराहरूमा, व्यवहारिक कुराहरूमा तपाईँ परमेश्वरले सफलता दिनुहोस्, तपाईँ परमेश्वरले मिलाउनुहोस् भनेर प्रार्थना गर्छु। हाम्रो आशा भरोसा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ बाहेक हामी कहाँ जाउँ प्रभु? तपाईँ बाहेक हामी फिका हौँ प्रभु। हामी साँच्चै नै इम्प्युरिटी, हामी खालीपन हो प्रभु। तपाईँ हाम्रो सब थोक हुनुहुन्छ प्रभु। त्यसैले हामी प्रार्थना गर्छु यी तपाईँका प्रिय छोराछोरी हामी प्रत्येकलाई आशिष दिनुहोस् प्रभु। कोही समस्यामा छ भने, कोही चिन्तामा, कोही फिक्रीमा छ भने उहाँहरूको समस्या चिन्ता फिक्रीलाई समाधान गरिदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। देश विदेशमा छरेर बसेको तपाईँको प्रियजनहरूलाई हो प्रभु, म प्रार्थना गर्छु ती छोराछोरीहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। कोही पढ्नु भएको छ भने, कोही काम गर्नुभयो जानुभएको छ, उहाँहरूको साथमा हुनुहोस्, उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु भनेर म प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता। अब हामी मुख्य वचनमा आएका छौँ, जो तपाईँको दासले मुख्य वचन लिएर आउँदै हुनुहुन्छ, उहाँको ओठ जिब्रो भएर तपाईँ आफै स्वयं बोलिदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। धन्यवाद। म प्रार्थना गर्छु अन्धकारका ती दुष्टका शक्तिहरू छ भने तपाईँ यीशुको नाममा म इन्कार गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद। हामी प्रत्येकलाई आशिष दिनुहोस्, सहायता गर्नुभएको होस् भन्दै यो बिन्ती प्रार्थना चढाउँदछु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई हामी ताली बजाएर स्वागत गरौँ उहाँलाई।
हुन्छ, धन्यवाद छ उहाँलाई र सबैजनालाई। यहाँसम्म हामी आयौँ, परमेश्वरको महिमा भएको छ। आमेन। जय मसीह। तपाईँहरू सबैजनालाई जय मसीह, जय मसीह। स्वागत छ हाम्रो बिचमा। आजको शनिबारको सङ्गतिमा पहिलोपटक आउनुभएकोदेखि लिएर सबैजनालाई स्वागत छ। परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले अहिले अन्तिममा भन्दै गर्दा हामीले बाइबल मात्रै बोकेर हिँडिराखेका छौँ, म चर्च जाने मान्छे हुँ, म बाइबल पढ्ने मान्छे हुँ भनेर भन्छौँ, बाइबल मात्रै बोक्छौँ भने चाहिँ त्यो चाहिँ व्यवहारिक भएन। यो बाइबल बोक्नु केही पनि ठुलो कुरा होइन भन्ने खालको कुरा गरेर मैले यसो झट्ट सुन्दा त यो बाइबल केही पनि होइन भनेर सुन्दै थिएँ। अन्त यो बाइबल केही पनि होइन भने मतलब यदि बाइबल मात्रै भन्छौँ तर बाइबलको वचनलाई हाम्रो जीवनमा व्यवहारमा देखिँदैन, कतै पनि कहीँ पनि एउटा अंश पनि देखिँदैन भने चाहिँ त्यहाँ चाहिँ कतै गडबडी छ कि। अनि उहाँले नि भन्दै हुनुहुन्थ्यो एउटा पद मलाई त्यो उहाँले भनेको परमेश्वर चाहिँ कस्तो परमेश्वर हुन्न अरे भन्दा गडबडीको परमेश्वर हुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 14 अध्यायको 33 पदमा छ यो। पहिलो कोरिन्थी 14 33 पदमा छ, परमेश्वर गडबडीका हुनुहुन्न तर शान्तिका हुनुहुन्छ। अनि कति राम्रो शान्ति नाम, हाम्रो शान्ति बहिनीले यो नाम राखिदिनुको कारण राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। म केही सूचनाहरूलाई हाइलाइट गर्छु अनि त्यस पछाडि हामी परमेश्वरको वचनमा जानेछौँ। हाम्रो सङ्गतिको टाइम अलिकति लम्बिएको छ अनि हामीले 1.5 घन्टा लगभग गर्दै नै आइरहेका छौँ र कहिलेकाहीँ पौनेसम्म पनि हुन्छ, 2.5 घन्टा 3 घन्टा पनि सङ्गतिहरू गरि नै गरिन्छ नेपाली मण्डलीहरूमा र बाहिर पनि हुँदो रहेछ, यस्तो हुँदैन होला भनेको। यहाँ मुम्बई जीजीएफ मण्डलीमा पनि 2 घन्टाभन्दा बढी सङ्गति हुँदो रहेछ। बल्टिमोरमा पनि हामीले हेर्दै थियौँ अनि हामीले अलिक छोट्याएर 1 घन्टा सवा घन्टामा ल्याएका थियौँ, तर 1.5 घन्टा 1.75 घन्टा चाहिँ खासै फरक पर्दैन। त्यस कारणले केही सङ्गतिहरूलाई हामीले परिमार्जन अर्थात् समयहरू सारेको कुराहरू पनि छ, म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामीले सोमबार र मङ्गलबार बाइबल क्लास गरिरहेका छौँ बेलुका। तपाईँहरू सबैजनालाई यसमा स्वागत छ। यसलाई हामी दायाँ बायाँ गर्दैनौँ, यो भइ नै रहनेछ। त्यस पछाडि मङ्गलबारको दिनमा, मङ्गलबारकै दिनमा दिउँसो दिदीबहिनी सङ्गति हुने गर्थ्यो उपवास सहित मण्डलीमा। अनि यसलाई चाहिँ हामीले बुधबार गरौँ भन्ने खालको कुरा गरेका छौँ। पूर्ण रूपमा हामीले सबैसँग सल्लाह नलिए पनि बुधबार गर्ने अनि बुधबार दिदीबहिनी सङ्गति गर्ने। त्योभन्दा अगाडि जुन 11 बजे दिदीबहिनी सङ्गतिको लागि तपाईँहरू आउनुहुन्छ, त्यही बेलामा हामी जतिजना पनि आउन सक्छौँ, दिदीबहिनी मात्रै होइन, बालबच्चाहरू पनि आउन सक्छौँ, हाम्रो अभिभावकहरू जतिजना हुनुहुन्छ अनि अधवैँसे मानिसहरू, वृद्धहरू जति हुनुहुन्छ सबैजना आउन सक्नुहुन्छ। हामी मध्य हप्ताको सङ्गति गर्नेछौँ। यो हप्ताबाट मध्य हप्ताको सङ्गति मिडविक सर्भिस पनि हामी गर्छौँ, छोटो गर्छौँ, गीतहरू गाउँछौँ अगाडिबाट, यस्तै गरी सङ्गतिहरू गर्छौँ, वचन बोल्छौँ अनि त्यस पछाडि दिदीबहिनी सङ्गति सुरु हुन्छ। अनि यसरी हामीले गरौँ भन्ने खालको एउटा भनेका छौँ। अनि अर्को चाहिँ बुधबार हामीले सुसमाचार प्रचार गर्थ्यौँ बेलुका, यसलाई चाहिँ हामीले शुक्रबार गर्ने। शुक्रबार बिहान प्रार्थना हुन्छ नै यहाँ, त्यसपछि बेलुका चाहिँ हामी प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने। अनि सुसमाचार प्रचारभन्दा अगाडि यहाँ केही समय एकछिन प्रार्थना गरेर जाने, अनि सुसमाचार हिजो पनि हामीले गऱ्यौँ, अनि सुसमाचार गर्ने। अनि सुसमाचार सकेर आइसके पछाडि हाम्रो क्वायरहरू पनि आउनुहुन्छ, युथहरू पनि आउनुहुन्छ, 5 देखि 6 बजे हुन्छ यो। अनि त्यसपछि यहाँ गीतहरू आजको भोलिपल्ट शनिबारको लागि चाहिँ तयारी गर्ने, यी कुराहरू चाहिँ हामीले गर्ने भनेर भनेका छौँ। र बिहिबार हाम्रो प्रत्येक बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ताको घरेलु सङ्गति चाहिँ हाम्रो मधु श्रेष्ठ दिदीज्यूकोमा हुनेछ है। र यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ र अरू केही थप सूचनाहरू भए हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। सेवाको समय शनिबार 9 बजे हो र यसमा तपाईँहरू सबैजना ठिक समयमा उपस्थित हुन सक्नुहुनेछ। आज धेरैजना हाम्रो बिचमा हुनुहुन्न, म धेरै चिया खाली देखेँ, कतिजना बिरामी भएर खबर गर्नुभएको छ अनि प्रार्थना गरिदिनु भन्नुभएको छ। मलाई लगभग 6-7 जनाले चाहिँ आउन सकेनौँ भनेर सम्पर्क गर्नुभएको छ, तर कतिजनाले चाहिँ सम्पर्क गर्नुभएको छैन, कहाँ हुनुहुन्छ थाहा छैन। हामीले उहाँहरूको लागि प्रार्थना मात्रै गर्न सक्छौँ, तर के विषयमा गर्ने भन्ने छैन। र कतिजना बिरामीहरूको लागि र हाम्रो सानो नानी आराध्या पनि यहाँ छिन्, उनको जेठ 14 गते अपरेसन हुँदैछ। लगायत हाम्रो टेकबहादुर दाईहरूको परिवार सुन्दरी जलको सङ्गतिबाट गाउँ जानुभएको छ छोराको विवाहको लागि पूर्वी रुकुममा, प्रार्थना गरिदिनु भन्नुभएको छ। र आजको दिउँसोको हाम्रो सुन्दरी जलको सङ्गति पनि हुने छैन, कारण दिलकुमारी दिदी मात्रै हुनुहुन्छ र उहाँ यहीँ आउनु भएको छ, अरू सबै त्यहाँ हुनुहुन्न। त्यसो भएको भएर उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यसरी एकसाथ हुनको लागि ल्याउनु भएको छ। तपाईँको जय जयकार गर्न, तपाईँको महिमा गर्न, तपाईँको प्रशंसा गर्न र प्रभु तपाईँको महिमित नाउँलाई उचाल्न, तपाईँबाट सुन्न हामी आएका हौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यो सङ्गतिमा जतिजना आज आउन सक्नुभएको छैन, विभिन्न कारणले, बिरामीको कारण अनि यात्राको कारण अनि काम विशेषको कारण, प्रभु उहाँहरूको लागि प्रार्थना गर्छौँ। सहायता गर्नुहोस्, चङ्गाइदिनुहोस्, रेबिकालाई ओछ्यानमा सम्हाल्नुहोस्, त्यो खुट्टाको समस्या भएको छ। जमुना माझीलाई तपाईँले सम्हाल्नुहोस् परमेश्वर पिता, माया बहिनीलाई सम्हाल्नुहोस् परमेश्वर पिता, उसको छोरालाई। यसै गरी प्रभु अरू जति पनि मानिसहरू जहाँ हुनुहुन्छ परमेश्वर, अनि टेकबहादुर दाईको परिवारलाई हामी प्रार्थना गर्न चाहन्छौँ, भक्त कुमारी आमाको परिवारलाई, तारा दिदीलाई लगायत सबैलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँले उहाँहरूलाई छुनुहोस्, चङ्गाइदिनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस् परमेश्वर पिता। र प्रार्थना गर्न चाहन्छौँ साँच्चै नै अहिले हाम्रो नानी आराध्याको लागि जसको जेठ 14 गतेको अपरेसनको डेट दिएको छ, हामी बिन्ती गर्छौँ तपाईँले यो छोरीको पूर्ण चङ्गाई र स्वास्थ्यको लागि अनि चाहिने सबै रकमहरूको लागि पनि जुटाउनु भएको होस्, सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस् भनिकन। र अब सुन्ने वचनमा पनि प्रभु हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको 40 दिन पुगेको छ। आमेन। मृत्युलाई जितेर बौरी उठ्नु भएको 40 दिन पुगेको छ। र 40 दिनमा के हुन्छ तपाईँलाई थाहा छ? के हुन्छ?
स्वर्ग चढी जानु।
ओ, स्वर्ग चढी जानुभएको छ। धेरै सयौँ मान्छेहरूले देख्दा देख्दै, हेर्दा हेर्दै उहाँ आकाशमा विलय हुनुभयो। हेर्दा हेर्दै हेर्दा हेर्दै जहाज गए जस्तै गरी जानुभयो। अनि देखिरहे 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 देख्नै छोडे।
त्यसपछि ट्वाल्ल परिरह्यो अनि स्वर्गदूत झरे। दुईटा स्वर्गदूत आएर प्रेरितको पुस्तकमा पढ्नुहोस्, के हेरिरहेका छौ गालीलका मानिसहरू, उहाँ जसरी जानुभएको छ त्यसै गरी आउनुहुनेछ। वाह, हाम्रो लागि चाहिँ आशा हो। अघि एउटा गीत गायौँ हामी, मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। हो हो, कतिजना त हो नै भन्नुभयो, चुप लाएर बस्नु न्युट्रलमा, हो कि होइन, हो होइन होइन, हो कि होइन भन्नु होइन, हो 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 होइन भन्नेको भन्नुपर्ने हो खास। हो, आज हामी त्यही प्रभुलाई विश्वास गर्ने मानिसहरू यहाँ छ, पक्कै हो। हा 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 भनेको पनि फेरि लास्टमा हो नै थियो क्या, हा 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 हो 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 हो, यस्तो। यो हो अलिक बढी भन्नु पर्थ्यो, मैले अलिक जोड दिन खोज्दै थिएँ, सबैले हेर्न पाइनँ त्यतिखेर। हो, त्यसकारण प्रभु येशू ख्रीष्ट 40 दिन बसेर स्वर्ग जानु लाग्नु भएको समय आएको छ। आज भोलितिरैको समयमा उहाँ जानुभएको थियो 2000 वर्ष अगाडि, र उहाँ बौरी उठ्नु भएको सब हामीले र्यालीका साथ हामीले साक्षी दिएका पनि थियौँ 2-4 हप्ता अगाडि। त्यसै कारण आज लगभग 5 हप्ता बढी बितिसकेको र छैटौँ हप्तामा भएको कारण 40 दिन पुगेको छ भनेर हामीले भन्यौँ। यसै कारण हामी एउटा खण्डलाई पढ्नेछौँ। यतिखेर तपाईँले यूहन्नाको पुस्तक 19 अध्याय पल्टाउनुहोस्। 19 अध्यायको 19 र 20 पदलाई हामी पढ्नेछौँ। कोही एकदमै चलाख हुनुहुन्छ बाइबल पल्टाउनको लागि, अत्यन्तै छिटो हुनुहुन्छ भने पढिदिइहाल्नुहोस्। स्क्रिनमा बाइबल छैन हाम्रो, धैर्य गर्नुहोस्, आउनेछ केही समय पछाडि।
अनि पिलातसले एउटा दोषपत्र लेखे र यो क्रुसमा टाँसिदिए। अनि यस्तो लेखिएको थियो, नासरतका येशू यहूदीहरूका राजा। तब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टँगाइनु भएको ठाउँ सहरको नजिकमा थियो। यो हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। आमेन।
आमेन। के के भाषामा लेखिएको रहेछ भन्दा हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। पिलातसले एउटा दोषपत्र येशू ख्रीष्टलाई क्रुसमा टाँग्दै गर्दा टाँगेका थिए र जब यो क्रुस, याद गर्नुहोस्, यता हेर्नुहोस्, यो क्रुसमा येशू ख्रीष्ट टाँगिनु भएको थियो भने ठ्याक्कै क्रुसको माथिपट्टि चाहिँ पिलातसले एउटा दोषपत्र टाँसेका थिए। के भनेर टाँसेका रहेछन् भन्दा नासरतको येशू, कण्ठ पार्नुहोस् है, यो के दोषपत्र टाँसेको रहेछ उहाँलाई भन्दा नासरतको येशू यहुदीहरूको राजा, नासरतको येशू यहुदीहरूको राजा भनेर चाहिँ येशूलाई दोषपत्र टाँगिएको थियो प्रियहरू। अनि यो चाहिँ कुन कुन भाषामा भन्ने कुरा पनि हामीले भर्खरै हेरिहाल्यौँ कि तब धेरै यहुदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टँगाइनु भएको ठाउँ सहरको नजिकैमा थियो अनि यो हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। कुनै पनि मानिसलाई त्यो बेलामा दुःख दिँदाखेरि, त्यो बेलामा क्रुसमा सजाय दिँदाखेरि, क्रुसमा मृत्युदण्ड दिँदाखेरि कसैको पनि माथिबाट यसरी दोषपत्र यसरी तीनवटा भाषामा चाहिँ लेखिएको हुँदैन थियो, एउटै भाषामा लेखिएको हुन्थ्यो। तर येशू ख्रीष्टको चाहिँ तीनवटा भाषामा लेखिएको छ। ती मानिसहरूलाई जब यसरी टँगाइन्थ्यो भनेदेखि उनीहरूले के गरेका थिए, के कारणले उसलाई क्रुसमा टाँगिएको हो भन्ने कुरा चाहिँ त्यो क्रुसको माथिबाट लेखेको हुन्थ्यो। मानौँ म हरि चाहिँ यहाँ टाँगिएको छु भने माथिबाट यो मान्छे चाहिँ फलानु फलानु गरेर फटा टाइप होइन, यस्तो यो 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 कारणले गर्दा यो क्रुसमा टाँगिएको हो भनेर त्यतिखेर लेख्ने प्रचलन थियो। र येशू ख्रीष्टलाई पनि जब टाँगिएको थियो भने त्यसरी नै उहाँलाई नासरतको येशू यहुदीहरूको राजा भनेर लेखिएको शब्द त्यहाँ थियो। तर यो चाहिँ तीनवटा भाषामा थियो। हेर्नुहोस् त, तीनवटा भाषामा थियो, हिब्रूमा थियो, ग्रिकमा थियो अनि ल्याटिन भाषामा थियो। अनि आज हामी यस विषयमा हेर्नेछौँ र त्योभन्दा अगाडि अझै एउटा गलाती 6:14 पदलाई पनि हामी पढ्नेछौँ। गलाती 6:14 पद म तपाईँहरूको निम्ति, हामी सबैको निम्ति पढ्नेछु। यस्तो छ, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु। याद गर्नुहोस्, यहाँ चाहिँ पावलले यसरी भन्दैछन्, मेरो प्रभु येशू ख्रीष्ट, मेरो प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी कतिचोटि संसारतिरै हुन्छौँ, कति हामी संसारतिर अनि हामीलाई संसारले प्रयोग गरिरहेको छ अनि संसारका कुराहरू हामीले प्रयोग गरिरहेका छौँ, त्यसमा हामी छासमिस भइरहेका छौँ। तर तर पावलले यहाँ भन्दैछन्, म संसारको लागि अनि संसार मेरो लागि, यो सबै कुरा सकियो, क्रुसमा गयो यो, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर उनले भन्छन्। र योभन्दा महत्त्वपूर्ण कुरा, मैले गर्व गर्नुपर्छ भने म क्रुसमा मात्रै गर्व गर्छु, मैले गर्व गर्छु भने ख्रीष्टमा मात्रै गर्व गर्छु, जो चाहिँ मेरो निम्ति त्यो क्रुसमा टाँगिनु भयो भनेर उनले भन्छन्। अब यहाँ पहिलो खण्डमा हामी जाँदाखेरि 19 अध्याय यूहन्नामा 19 र 20 पदमा अहिले भर्खरै पढेको कुरामा चाहिँ कति मानिसहरूले, प्रियहरू, कति मानिसहरूले साँच्चै येशू ख्रीष्ट चाहिँ किन उहाँ चाहिँ टाँगिनु भएको थियो त भन्ने कुरा बुझुन् भन्नको लागि तिनैवटा भाषामा, त्यो बेलाको प्रचलित भाषाहरू चाहिँ तिनैवटा थियो। हिब्रू थियो, जो यहुदीहरूले प्रयोग गर्थे, इजरायलीहरूको भाषा हिब्रू नै हो अहिलेसम्म पनि उनीहरूले प्रयोग गर्थे। यो धार्मिक मानिसहरूको भाषा हो। बाइबल पुरानो करारमा हिब्रूमा लेखिएको थियो। अनि उनीहरू हिब्रूका मानिसहरू, हिब्रू भाषा बोल्ने मानिसहरू, धार्मिक मानिसहरू भनेर आफूलाई परिचय गराउँथे। उनीहरू हामी जस्तो कोही छैन भन्थे। उनीहरूले धर्महरू स्थापना गरेका थिए, नियमहरू स्थापना गरेका थिए, विधिहरू स्थापना गरेका थिए। अनि यी सबै मानिसहरूले बुझुन् कि नासरतका येशू यहुदीहरूको राजा हो भनेर अन्तिममा पनि नजानिदो प्रकारले भए पनि त्यहाँ सुसमाचार भइरहेको थियो। आमेन। नजानिदो प्रकारले भए पनि यहुदी मानिसहरूको निम्ति त्यहाँ सुसमाचार भइरहेको थियो। अनि मत्तीको पुस्तक सुसमाचार मत्ती पनि यहुदीहरूको लागि नै मत्तीले लेख्दै थिए, यहुदीहरूले बुझुन् भनेर। उहाँ चाहिँ साँच्चै नै मसीह हुनुहुन्छ, उहाँ चाहिँ राजा भएर यो संसारमा आउनुभयो, परमेश्वरको पुत्र अर्थात् राजा यो संसारमा आउनुभयो, उहाँ मसीह भएर आउनुभयो भनेर चाहिँ मत्तीको पुस्तकमा पनि यही कुरालाई यहुदीहरूलाई फोकस गरेर सुसमाचार लेखिएको थियो। अनि अर्को चाहिँ याद गर्नुहोस् त, यहाँ ग्रिक भाषामा थियो। अनि ग्रिक भनेको चाहिँ पहिलो कोरिन्थीको पुस्तक तपाईँले 1 अध्यायमा पढ्नुभयो भने, 18 पददेखि 25 पदसम्म पढ्नुभयो भने, अझै पहिलो कोरिन्थीको 22 पदमा हेर्नुभयो भने ग्रिकहरूले चाहिँ बुद्धिहरू खोजी गर्छन्, ज्ञानको खोजी गर्छन्। उनीहरू चाहिँ हामी जस्तो मान्छे कोही छैन, दर्शन शास्त्रीहरू उनीहरू अत्यन्तै अत्यन्तै आफूलाई बुद्धिमान ठान्ने मान्छेहरू हुन् ग्रिकहरू चाहिँ। बुझ्नुहोस् है, यहुदीहरू के हुन्? धार्मिक ठान्ने मानिसहरू। अघि भने मैले धर्मलाई बढी जोड दिने मानिसहरू। हामीले धर्म स्थापना गरेका छौँ, हामीसँग धर्म छ, हामीसँग नियम छ, हामीसँग व्यवस्था छ, मोशाले व्यवस्था हामीलाई दिएको हो, हामी चाहिँ धर्मका संरक्षकहरू हौँ भनेर यसरी धर्ममा अत्यन्तै गर्व गर्ने मान्छेहरू चाहिँ को थिए? यहुदीहरू थिए। बुझ्नुहोस्। अनि ग्रिकहरू चाहिँ हामी चाहिँ दर्शनशास्त्रीहरू हौँ, हामी चाहिँ बुद्धिको खोजी गर्ने मान्छेहरू हौँ, हामी चाहिँ ज्ञानको खोजी गर्ने मानिसहरू हौँ, हामी जस्तो बुद्धि कोही छैन, हामीसँग टक्कर गरेर कसले हेर्न सक्छ भनेर चाहिँ त्यो बुद्धिलाई, ज्ञानलाई माथि ल्याउने मानिसहरू चाहिँ को थिए? ग्रिकहरू थिए, ग्रिकहरू थिए। अनि यी मानिसहरूले चाहिँ बुझ्न सकुन् कि नासरतका येशू यहुदीहरूको राजा हुनुहुन्थ्यो भनेर बुझ्न सकुन् भनेर त्यो चाहिँ ग्रिक भाषामा पनि लेखिएको। अनि अर्को चाहिँ के भाषा छ अरे? ल्याटिन भाषा छ। यो यहाँ ल्याटिन भाषा छ। अनि यो ल्याटिन भाषा चाहिँ रोमी सरकारले प्रयोग गर्थ्यो, सरकारी भाषा थियो यो चाहिँ। रोमी संसार जसले चाहिँ सबै देशहरूलाई त्यो बेलामा अधीन गरेको थियो, सबै देशहरूलाई। अहिले चाह्यो भने कसले सक्छ होला विश्वलाई अधीन गर्नको लागि? के अमेरिकाले? होइन होइन, सक्दैन कि अब इरानलाई नै आछु आछु पऱ्यो इरानलाई नै भन्ने पनि लाग्ला कसैलाई, होइन? अनि चाइनाले या कसले सक्छ अहिले सबैलाई उपनिवेश बनाएर राख्न सक्ने? कुन हुन्छ, को छ शक्तिशाली देश? सायद युरोप सबै मिल्यो भने त्यो पनि नहुन सक्ला, हामी ठ्याक्कै भन्न सक्दैनौँ। तर त्यो बेलाको संसारमा चाहिँ 2000 वर्ष अगाडि येशू ख्रीष्टको समयमा र त्योभन्दा धेरै अलि अगाडिदेखि नै चाहिँ रोमीहरूले चाहिँ के गरेका थिए त? यहुदीहरूलाई पनि, इजरायललाई पनि, यरुसलेमलाई पनि, वरिपरिका सबै देशहरूलाई नै उनले के गरेको थियो? अधीनस्थ गरेको थियो, मुठीमा राखेको थियो। उसका कर्मचारीहरू पठाएर त्यहाँ राख्थ्यो। सिजर रोमको सम्राट चाहिँ उहाँ बस्थ्यो दरबारमा, हामीले क्लासहरूमा पनि भनेका छौँ। अनि उहाँ त्यहाँ बसेर शासन हुन्थ्यो। अनि यो कुराहरू हुन्थ्यो भनेपछि जब रोमी सरकारले चलाउने भाषा चाहिँ के थियो? ल्याटिन भाषा थियो, त्यो सरकारी भाषा थियो। अनि उनीहरूले चाहिँ भाषालाई उचालेका थिए। याद गरौँ, उनीहरूले चाहिँ भाषाले यो जनाउँछ कि अधिकारलाई जनाउँछ, अधिकारलाई। फेरि भनौँ, हिब्रूले के जनाउँछ? धर्मलाई। हामी जस्तो धर्म गर्ने, हामी जस्तो नियम व्यवस्था सब कुरा भएको पाएको कोही छैन, त्यो अधिकार हामीसँग छ भन्थे। ग्रिकहरूले के गर्थे? ज्ञान बुद्धि, ज्ञान बुद्धि, ज्ञान बुद्धि, ज्ञान बुद्धि, टेक्नोलोजी, टेक्नोलोजी। त्यतिखेर त टेक्नोलोजी भन्ने थिएन। अनि आजका जति पनि टेक्नोलोजीहरू छन्, दर्शनशास्त्रहरू छन्, मेडिकल साइन्स छ, होइन, मेडिकल विज्ञान छ, यो सबै कुरा त्यो ग्रिक संसारमा जरा गाडिएर आएको हो। पहिलो उत्पत्ति ग्रिकहरूबाट आएको। यो ग्रिकहरूले खालि त्यस्तो खोज्ने, खालि जाने, स्पेसमा मानिसहरू पठाउने। अहिले यो सबैको जरा मूल चाहिँ स्रोत चाहिँ कहाँ भन्दा त्यहाँ अनि ग्रिकहरू खालि ज्ञानको खोजी गर्ने, खालि बुद्धिको खोजी गर्ने। उनीहरूले यस्तो ठान्थे, यस्तो ठान्थे, हामीलाई धर्म चाहिँदैन, हामीलाई अरू कुनै कुरा चाहिँदैन, हामी यसरी नै यो संसार हाम्रो मुठीमा राख्न चाहन्छौँ र हामी नयाँ नयाँ कुराहरू पत्ता लगाउँछौँ र यसो गर्छौँ। उनीहरूलाई ईश्वर छैन, चाहिँदैन, हामी नै ईश्वर हो। अनि अहिले पनि कति मान्छेहरू यही दर्शनशास्त्रका कुरा गर्ने र यो गर्नेहरू ग्रिक समाजबाट अभिप्रेरित भएर आएका मानिसहरू हुन्। उनीहरूले ईश्वर छैन भन्छन्, म नै ईश्वर हो, मान्छेले सबै थोक हो, मान्छेले सब गरिसक्यो, आकाशमा हिँड्ने प्लेन बनाइसक्यो, सब कुरा गरिसक्यो, मान्छेले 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 मान्छे नै ईश्वर हो, म नै ईश्वर हो भन्छ। यो चाहिँ ग्रिकहरू। तेस्रो कुरो ल्याटिन भाषामा यो भनेको चाहिँ अधिकारलाई जनाउँछ। रोमीहरूले अधिकार गरेका थिए, सम्पूर्ण विश्वलाई मेरो मुठीमा राखिदिन सक्छु म, हाम्रो मुठीमा हाम्रो अधिकार छ, हाम्रो भाषा यो शक्तिशाली छ भनेर ल्याटिन भाषाले चाहिँ यसरी उनीहरूको अधिकारलाई जनाउँछ। तिनटै भाषामा येशू ख्रीष्टको माथिबाट नासरतका येशू यहुदीहरूको राजा भनेर लेखिनुको कारण चाहिँ यो थियो, सबैले यो सत्यलाई बुझुन् भनेर। अनि मत्तीको पुस्तकले यहुदीहरूलाई, मर्कुसको पुस्तकले यही ग्रिक संसारलाई, अनि त्यस पछाडि लुकाको पुस्तकले रोमी संसारलाई, अनि यूहन्नाको पुस्तक सुसमाचारले चाहिँ सम्पूर्ण संसारलाई। येशू ख्रीष्ट सम्पूर्ण संसारको लागि आउनुभयो। यूहन्ना 3:16 लेखेको छ नि, यी परमेश्वरले संसारलाई यस्तो गर्नु, प्रेम गर्नु भनेपछि यी चारवटा सुसमाचारले यसरी लेखिरहेका थिए, यसरी भनिरहेका थिए, यसरी सुसमाचार गरिरहेका थिए। यी लेखकहरूले यो सबै कुरालाई समेटिरहेका थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले आज हामीले याद गर्नुपर्ने केही कुराहरू चाहिँ प्रियहरू, उहाँले के गर्नुभयो हाम्रो निम्ति, हामीले के कुरामा गर्व गर्ने, हामीले के कुरालाई उचाल्ने। आज धेरै मानिसहरूले यसै कारण धर्मलाई उचाल्छन्। अहिले पनि नयाँ नयाँ धर्मको खोजीमा छन् मानिसहरू। अनि उनीहरू धर्म नयाँ खोज्नु, नयाँ ईश्वर प्राप्त गर्नु, अनि अलिकति साँचो ईश्वरबाट दायाँ बायाँ टेढोमेढो बनाएर नयाँ तरिकाले अगाडि बढ्न खोज्नु, सच्चाइ भन्नु, फच्चाइ भन्नु, यस के भन्नु, अर्को भन्नु, अर्को नयाँ धर्म भेट्यो रे भन्नु, यो सबै चाहिँ के को प्रभाव हो भन्दाखेरि चाहिँ त्यही यहुदीहरूको प्रभाव हो। उनीहरू पनि नयाँ धर्म खोजी गर्न चाहन्छन्, अनि धर्मलाई उचाल्न चाहन्छन्, नियमलाई उचाल्न चाहन्छन्, व्यवस्थालाई उचाल्न चाहन्छन् आज पनि मानिसहरू। तर क्रुसलाई उचाल्ने को हो? क्रुसलाई उचाल्ने को? क्रुस बिनाको सबै ती उचालाइहरू, ती सबै घमण्डहरू बेकार हुनेछन्, बेकार हुनेछन्। अनि मानिसहरूले यी सबै कुरा गर्नु भनेको चाहिँ शैतानलाई उचाल्नु। कतिले दान भेटीलाई उचाल्छन्, कतिले नियमहरूलाई उचाल्छन्, कतिले समृद्धिलाई उचाल्छन्, कतिले चङ्गाइलाई उचाल्छन्। विभिन्न खालका उचालाइहरू संसारमा छन्। अनि यसले चाहिँ क्रुसलाई कहिले पनि उचाल्दैन, क्रुसलाई ओझेलमा पार्ने काम गर्छ। अन्त दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि, दोस्रो कुरा चाहिँ दर्शनशास्त्रका कुरा, खालि अध्ययनका कुरा। मैले जति पढेको कसले छ र? आज धेरै मानिसहरूले आफूले प्राप्त गरेको पिएचडीमा गर्व गर्छ, विद्यावारिधिमा घमण्ड गर्छ। मैले यति पढेको छु, मैले यति जानेको छु, म यो लेभलमा पुगेको छु। अनि ती मानिसहरूको घमण्ड छुट्टै छ। अनि मैले यो यो कुराहरू खोजी गरेको छु, मैले यो यो कुराहरू पत्ता लगाएको छु, मैले यो कुराहरू, ती सबै कुरालाई उनीहरूले उचालेका छन् र क्रुसलाई उचालेका छैन। क्रुस चाहिँ ओझेलमा परेको छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसलाई उचालेको, उहाँलाई उचालेको देख्न चाहनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ अधिकारलाई उचालेको हामी देख्छौँ। मेरो अधिकार छ, म चाहिँ एउटा शासक हुँ, म चाहिँ प्रधानमन्त्री हुँ, म चाहिँ राष्ट्रपति हुँ, म चाहिँ मण्डलीको पास्टर हुँ, म चाहिँ संस्थापक हुँ, म चाहिँ डाइरेक्टर हुँ, म चाहिँ यो हुँ, म चाहिँ त्यो हुँ, म चाहिँ ऊ हुँ भनेर मानिसहरूले आज अधिकारलाई उचालेका छन्। रोमीहरूले उचाले जस्तै गरी अधिकारलाई उचालेका छन्, आफ्नो शक्ति, आफ्नो सामर्थ्यलाई उचालेका छन्। तर क्रुस चाहिँ ओझेलमा परेको छ प्रिय। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ क्रुसलाई उचाल्ने को त? ख्रीष्टलाई उचाल्ने को त? अनि पावलले यहाँ भन्दैछ, म चाहिँ ख्रीष्टको क्रुसमा गर्व गर्छु, अरूमा होइन। पावलले त्यो विद्वत्व प्राप्त गरेका थिए। पावल रब्बी थिए, उनी गमलिएलको चरणमा बसेर सिकेका व्यक्ति थिए। उनलाई के आउँदैन थियो? सबै कुरा आउँथ्यो। अनि उनले भन्छ, म क्रुसमा गर्व गर्छु, मैले आफैमा गर्व गर्ने केही पनि कुरा छैन। के अहिले हामी कुनै कुरामा गर्व गर्छौँ? हाम्रो नाममा गर्व गर्छौँ, हाम्रो जातमा गर्व गर्छौँ, हाम्रो धनमा गर्व गर्छौँ। यर्मियाले लेख्छन्, यर्मिया 9 अध्यायको 23 र 24 पदमा, कुनै पनि मानिसले आफ्नो धनमा गर्व नगरोस्, कुनै पनि मानिसले आफ्नो बलमा गर्व नगरोस्, कुनै पनि मानिसले आफ्नो बुद्धिमा गर्व नगरोस्, घमण्ड नगरोस्। यदि घमण्ड गर्छै भने चाहिँ, उसले गर्व गर्छै भने चाहिँ, उसले चाहिँ म परमेश्वरलाई चिन्छु, जान्दछु भनेर चाहिँ गर्व गरोस् भनेर त्यहाँनिर बताइएको हामी पाउन सक्छौँ।
र त्यो बेलामा प्रियहरू, यहाँ आर्माइक भाषा येशूले बोल्नुहुन्थ्यो, हिब्रू यो धर्मग्रन्थ थियो, अनि बाइबल त्यसैमाथि पुरानो करार पनि मैले अघि भनिसकेँ। ग्रिक साधारण कुराकानी र व्यापारको भाषा थियो त्यो बेलामा, अनि ल्याटिन भाषा जो रोमी शासन अर्थात् सरकारी भाषाको रूपमा थियो। त्यो बेलामा अरू थुप्रै भाषाहरू थिए, तर यी चारवटा भाषाहरू, अथवा यसमा पनि अझै आर्माइक त येशूले बोल्नुभएको भाषा हो भनेपछि हिब्रू, ग्रिक र ल्याटिन भाषा चाहिँ अत्यन्तै अत्यन्तै प्रसिद्ध भाषाहरू थिए। अनि आज पनि हामीले हेऱ्यौँ भने 7000 भन्दा बढी भाषाहरू अहिले पनि छन् संसारमा। 7000 भन्दा बढी भाषाहरू छन्। अहिले चाहिँ हामीले कुन चाहिँ भाषा चाहिँ अलिक प्रसिद्ध छ भन्ने त, कुन चाहिँ? अङ्ग्रेजी भाषा, चाइनिज भाषा, कोरियन भाषा, रसियन भाषा, स्पेनिस, कुन चाहिँ भाषा? अहिले 7000 भन्दा बढी भाषा छन् अहिले संसारमा। अनि कुन चाहिँ भाषा अलिक बढी होला? अहिले मैले भने जस्तै गरी 20वटा भाषा लगभग प्रसिद्ध छ, अङ्ग्रेजीदेखि लिएर 20वटा भाषा। अनि के हामी भाषालाई उचाल्ने, हामी कुनै नामलाई उचाल्ने, हामी कुनै देशलाई उचाल्ने, ओ म यो देशमा जन्मेको भनेर उचाल्ने, के म हाम्रो धर्म संस्कृतिलाई उचाल्ने, के म मेरो घरानालाई उचाल्ने, म यस्तो घरानाबाट आएको भनेर उचाल्ने? यहुदीहरूले चाहिँ गर्व गर्थे क्या, ओ हामी त हाम्रो परमेश्वर त पेवा हो जस्तो, हाम्रो परमेश्वर पेवा हो, अरू कसैको होइन, हामीमै परमेश्वरले प्रतिज्ञा गर्नुभएको, अनि मसीह पनि हाम्रै बिचमा आउनुहुन्छ। आएको चाहिँ थाहा पाएन, भन्दै भयो, आएर पनि गइसक्नु उनीहरूलाई थाहै छैन, अहिले पनि आउँदैछ अनि पर्खिरहेको छ है। अनि यसरी उनीहरूले त्यो संसारमा अरू नै कुराहरूलाई उचाले प्रिय। अनि अहिलेको संसारमा, वर्तमान संसारमा धेरै कुराहरू छन् हाम्रो वरिपरि, अनि हामी के कुरालाई उचाल्न गइरहेका छौँ? यद्यपि हामी विश्वासी पनि के कुरालाई उचाल्दैछौँ त? पहिलो कोरिन्थीको पुस्तकमा हामीले 18 देखि 25 मा अलिकति हामी पढौँ। पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि हामी पढौँ, अझै 17 देखि नै पढौँ। क्रुसको प्रचार भनेर यहाँ लेखिएको छ, क्रुसको प्रचार। किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन। हेर्नुहोस् त, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। ख्रीष्टको क्रुस त बिना कामको बनाइरहेछन् आज मान्छेहरू। पावलले यहाँ भन्दैछन्, यदि मैले शब्दहरूको बुद्धिमा, तर्कमा, विचारमा चाहिँ केही कुरा गर्ने हो भने त ख्रीष्टको क्रुस त बिना कामको पारिनेछ भन्दैछन् उनी। अनि आज धेरै मानिसहरूले ख्रीष्टको क्रुसलाई बिना कामको बनाइरहेका छन्, तर तपाईँ र म ख्रीष्टको क्रुसलाई बिना कामको बनाउँदैनौँ। ख्रीष्टको क्रुस नै सबै कुरा हो, सबै थोक हो। क्रुसमा प्रेम छ, क्रुसमा अनुग्रह छ, क्रुसमा हरेक चिज छ, क्रुसबाट हरेक समाधान छ। अनि यो चाहिँ परमेश्वरको योजना थियो, क्रुस, ख्रीष्ट चाहिँ। यस कारणले गर्दा पावलले भन्छ, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। 18 पद, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ? के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो। 22 पद धेरै महत्त्वपूर्ण छ, किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। आमेन। हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। अरू जेसुकै गरून् थाहा छैन, त्यसकारण बुधबार पनि प्रचार गरौँ, शुक्रबार पनि गरौँ, अझै सकिने हरेक दिन प्रचार गरौँ, क्रुसको प्रचार गरौँ, ख्रीष्टको प्रचार गरौँ, हाम्रो वरिपरि क्रुसको प्रचार गरौँ। ओ क्रुसमा सबै कुरा छ, क्रुसले हामीलाई समाधान दिन्छ, क्रुसमा हामी सम्पूर्ण कुराको विश्राम पाउँदछौँ, सन्तुष्टि पाउँदछौँ। क्रुस चाहिँ त्यस्तो चिज हो। वाह, मलाई एकछिन सोच्दै थिएँ, ती दुईजना डाकुहरू येशू ख्रीष्टसँगै दायाँ र बायाँ टाँगिएका थिए। येशू ख्रीष्टसँगै दायाँ र बायाँ, येशू ख्रीष्ट यहाँ हुनुहुन्थ्यो, दायाँ र बायाँ येशू ख्रीष्टसँगै टाँगिएका ती दुईजना डाकुहरूको विषयमा म सोच्दै थिएँ। तिनीहरूलाई अन्तिम पटक त्यो एउटा मौका थियो। तपाईँ र म येशू ख्रीष्टसँगै टाँगिन पाउनु भए कस्तो हुन्थ्यो होला? कसैले पनि त्यो पाएनन्, त्यो चाह गरेर पनि पाउने कुरा होइन। तर धन्य हुन् ती दुईजना डाकुहरू जो येशू ख्रीष्टसँग क्रुसमा टाँगिए। अनि त्यो यस्तो अवसर थियो, त्यो अन्तिम जीवनको एउटा यस्तो अवसर थियो, त्यतिखेर यदि येशू ख्रीष्टलाई उनीहरूले स्वीकार गर्ने हो भने येशू ख्रीष्टसँगै उनीहरू स्वर्गमा हुन पाउने अवसर थियो। तर त्यो अवसरको फाइदा एकजनाले उठायो, तर एउटाले त्यतिखेर पनि इन्कार गर्यो।
आज धेरै मानिसहरूले क्रुसलाई इन्कार गर्छ। आज धेरै मानिसहरूले क्रुसलाई बिना अर्थको बनाउँदछ, ख्रीष्टलाई इन्कार गर्छ। तर क्रुसको महत्त्व बुझ्ने हो भने नि, वाह, कति सुन्दर कुरा छ। अन्तिम पटक पनि एउटा पापीले उद्धार पाउँछ। अन्तिम पटक पनि प्रभु येशू मलाई सहायता गर्नुहोस् भन्नेकै भरमा उसले उद्धार पाउँछ। अनि क्रुसमा चाहिँ त्यो समाधान, त्यो पापको क्षमा, त्यो सबै कुरा छुटकारा चाहिँ परमेश्वरले राखिदिनु भएको छ, अहिले पनि राखिदिनु भएको छ। हामी विश्वासीको लागि यो जति ठुलो कुरा केही पनि होइन। त्यही भएर 18 पदमा यहाँ हेर्नुहोस्, अहिले भर्खरै पढौँ, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति चाहिँ मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ सामर्थ्य हो क्रुसको प्रचार चाहिँ। त्यसकारण हामी मुक्ति पाउनेको लागि क्रुसमा गर्व गरौँ। जहिले पनि हामी यो क्रुस लिएर अगाडि जाउँ। मानौ तपाईँले अब भोलि भरे गएर काठको एउटा क्रुस बनाउनुहोस् अनि जानुहोस् बोकेर ल है भन्ने भने होइन। यो क्रुसलाई, यो ख्रीष्टलाई, उहाँले सिद्ध्याउनु भएको कामलाई, यो अनुग्रहलाई, यो प्रेमलाई हामी प्रस्तुत गरौँ। हामी एकअर्कामा पनि प्रस्तुत गरौँ। वाह, यो क्रुसको कारण तपाईँहरू आज हामी भेट्यौँ। यो क्रुस चाहिँ एउटा यस्तो भर्याङ हो जसले हामीलाई स्वर्ग लान्छ। यो क्रुस चाहिँ एउटा यस्तो पुल हो जसले दुईटा वारी र पारीको भड्खालोलाई तर्नको लागि यसले मद्दत गर्छ। अनि यही क्रुसको कारण तपाईँ र मेरो पाप छिनोफानो भएर हामी स्वर्गसम्म जान पाएका छौँ प्रिय। त्यसकारण हामी भनौँ, क्रुसले तपाईँलाई क्षमादान दिन्छ, यो क्रुसले मिलाप दिन्छ, यो क्रुसले गर्दा तपाईँ र म आज यहाँ छौँ। अनि यही क्रुसद्वारा अब आज मानिसहरूलाई हामी भेट्छौँ। यही क्रुसमा येशू ख्रीष्टले मानिसहरूलाई भेट्न खोजिरहनु भएको छ। आमेन। यही क्रुसमा, यही क्रुसमा। त्यसकारण हामी क्रुसमा गर्व गर्छौँ, क्रुसमा टाँगिनु भएको ख्रीष्टमा गर्व गर्छौँ। यो कति सुन्दर कुरा छ। अलिकति 23-24 पद पढौँ। तर हामी त क्रुसमा टँगाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहूदीहरूका निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। तर बोलाइएकाहरूका निम्ति दुवै यहूदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। परमेश्वरको सामर्थ्य र बुद्धि ख्रीष्ट हुनुहुन्छ। हे दर्शन शास्त्रीहरू हो, हे ग्रीकहरू हो, तिमीहरू के खोज्छौ संसारमा? परमेश्वरले राखिदिनु भएको संसारमा खोज्दैछौ होइन? तिमीहरूले आफै संसार बनायौ, तिमीहरू आफैले समुद्र बनायौ, तिमीले आफै डाँडाहरू बनायौ, तिमीले आफै प्लानेटहरू बनायौ। अह, बनाएनौ त ग्रीकहरू। अनि के खोज्छौ तिमीहरू? परमेश्वरलाई खोज। 23 पदले भनेअनुसार यहुदीहरू र ग्रीकहरूको लागि यो मूर्खता र ठक्करको कारण हुन्छ क्रुस। तर 24ले भनेअनुसार बोलाइएकाहरूको निम्ति दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। परमेश्वरको बुद्धि चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यही भएर याकुबले पनि लेख्छन्, कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरसँग मागोस् र त्यसलाई दिइनेछ। ख्रीष्ट हुनुहुन्छ त्यो बुद्धि, धर्मबाट होइन, शासनद्वारा, अधिकारद्वारा होइन, खोजीद्वारा होइन, दर्शनशास्त्र खोजेर पनि होइन, तर ख्रीष्टद्वारा, ख्रीष्टद्वारा। अन्तिम पद 25, किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। यसकारण हामी क्रुसको प्रचार गर्छौँ प्रिय। क्रुसको प्रचार हामी यस कारणले गरिरहेका छौँ, गर्नेछौँ र हामी यसबाट कहिले पनि विचलित हुने छैनौँ। आज हरेक घरमा हरेक मानिसलाई हामीले भनौँ कि ख्रीष्टले तपाईँलाई क्रुसमा भेट्दै हुनुहुन्छ। निष्कर्षतिर म जान चाहन्छु। आज हरेक घरलाई भनौँ, हामी पनि भनौँ हाम्रो घरमा चर्च आउने बेलामा जाने होइन चर्च भन्ने, अनि गयो कामतिर गयो सक्यो, आज शनिबार नि त चर्चतिर जाने होइन भन्यो सक्यो होइन। हरेक दिन हाम्रो परिवारलाई भनौँ, श्रीमानले श्रीमतीलाई भनौँ, श्रीमतीले श्रीमानलाई भनौँ, बालबच्चालाई भनौँ, बालबच्चाले बाबुआमालाई भनौँ, सम्झाउँ कि ख्रीष्टले हामीलाई क्रुसद्वारा भेट्दै हुनुहुन्छ। ख्रीष्टले तिमीलाई क्रुसमा भेट्दै हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ जतिखेर पनि हामीलाई भेट्न चाहनु भएको छ, भेट्न चाहनुभएको छ, सुन्दर कुरा हो। अनि ख्रीष्टलाई ओझेलमा पार्ने ती कुराहरूबाट हामी टाढा हौँ। शास्त्री फरिसीहरू अत्यन्तै घमण्डी थिए र येशूलाई उनीहरू फसाउन चाहन्थे, येशूलाई फसाउन चाहन्थे, प्रश्न गरेका थिए, तिमी कुन अधिकारले यो कुराहरू गर्छौ भन्थे शास्त्री फरिसीहरूले येशू ख्रीष्टलाई। अनि येशू ख्रीष्टले 12 वर्षकै उमेरमा खडा भएर जवाब दिनुभयो तिनीहरूलाई। छ बाइबलमा? 12 वर्षको उमेरमा। ओ 12 वर्षको उमेरमा हाम्रो याबेस 12 वर्ष पुग्नु भयो। 12 वर्ष, 12 वर्षको उमेरमा अझै ऊ त अलिकति 12 वर्षको होइन कि जस्तो छ है, 15 पुग्यो कि जस्तो छ। 12 वर्षको उमेरको सानो फुच्चेले त्यो कुन अधिकारले तिमी कामहरू गर्छौ भनेर सोध्ने शास्त्री र फरिसीहरूलाई कडासँग जवाब दिनुभयो, न जवाब बनाइदिनु भयो। वाह, त्यो बुद्धि कहाँबाट आयो उहाँलाई? ख्रीष्ट चाहिँ त्यो बुद्धि हुनुहुन्छ, परमेश्वरको बुद्धि हुनुहुन्छ। आमेन। चुप लगाइदिनु भयो, कारण त्यो बुद्धिको स्रोत उहाँ नै हुनुहुन्थ्यो। उनीहरूमा कुनै पनि प्रश्नले, उनीहरूका कुनै पनि प्रश्नले येशू ख्रीष्टलाई चकित पारेन। अब के भने, अब कसरी जवाब दिउँ होला उनीहरूलाई नि? अह, टाउको कन्याउनु भएन उहाँ। जति प्रश्न आए उहाँले आन्सर दिनुभयो। र अन्तमा जुन ल्याटिन भाषामा जुन कुराहरू भएको थियो, शक्ति, अधिकार, जुन भाषालाई उनीहरूले उचालेका थिए, ती सबैको अगाडि, होइन, सबैको अगाडि येशू ख्रीष्ट तमासा बनाइनु भयो हेर्दाखेरि। तर वास्तवमा भन्यो भने उहाँले अघि उहाँले भने जस्तै हारिरहनु भएको थिएन, हारेरै उहाँले जितिरहनु भएको थियो। परमेश्वरको महिमा भइरहेको थियो, परमेश्वर उचालिरहनु भएको थियो। ख्रीष्टलाई परमेश्वरले यति तलसम्म होच्याउनु भयो, अथवा ख्रीष्ट यति धेरै तलसम्म होचिनु भयो ताकि उहाँ यति उच्च हुनुभयो, जो नाउँ चाहिँ सबैभन्दा उच्च छ भनेर बाइबलले बताउँदछ प्रिय। त्यसै कारणले अन्तिममा उहाँले 7वटा बानीहरू बोल्नुभयो। त्यो 7वटा बानी तपाईँलाई सम्झना दिलाएर यहाँबाट बिदा हुन चाहन्छु। येशू ख्रीष्ट स्वर्ग जाँदै हुनुहुन्छ यो समयमा। यतिखेर मैले त्यो 2000 वर्ष अगाडि तपाईँलाई लगेको, फेरि अहिले खोइ कहाँ हुनुहुन्छ र कहिले जानुभयो नभन्नु होला। उहाँ चाहिँ 40 दिन बसेर स्वर्ग जाँदै हुनुहुन्थ्यो। उहाँ यसरी मर्नुभएको थियो, उहाँको क्रुसमा यसरी टाँगिएको थियो, उहाँको बारेमा यसरी पिलातसले टाँगेका थिए तिनटै भाषामा। हामीले यो कुरा आज हेऱ्यौँ। त्यसपछि बौरी उठ्नुभयो, 40 दिन बस्नुभएको छ। अनि त्यो क्रुसमा चाहिँ उहाँले के के गर्नुभएको थियो भन्ने कुराहरूलाई हेर्दाखेरि उहाँले 7वटा बानी बोल्नुभएको थियो। 7वटा बानी म तपाईँलाई भन्न चाहन्छु। उहाँले एउटा क्षमाको बानी सुरुमा बोल्नुभएको थियो। अरूले क्षमा माग्नु पर्ने थियो, तर उल्टै उहाँले क्षमाको बानी बोल्नुभयो। यिनीहरूलाई क्षमा दिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि जो परिपक्व छ उसैले चाहिँ यस्तो गर्छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँले उल्टै क्षमा माग्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। यो क्षमाको बानी। अनि आज हामी एकअर्कालाई क्षमा गर्छौँ। क्रुसमा उहाँले यही कुरा हामीलाई सिकाउनु भएको थियो। अन्तिम पटक पनि, अन्तिम पटक टाँगिएर अन्तिम पटक मर्दै गर्दाखेरि पनि उहाँले यही कुरा सिकाउनु भएको थियो। अर्को चाहिँ उहाँले उद्धारको बानी बोल्नु भएको थियो। दोस्रो चाहिँ उद्धारको बानी, आजै तिमी मसँग स्वर्गमा हुनेछौ भनेर उहाँले एकापट्टिको त्यो चोरलाई, त्यो डाकुलाई भन्नुभएको थियो। भनेपछि तपाईँ र मेरो लागि त्यो मौका हुन सक्छ, आजै मौका हुन सक्छ। जसले भन्नुभएको छैन, प्रभु मलाई पनि सहायता गर्नुहोस्, म पनि पापी मानिस भन्नुहुन्छ भने आजै उहाँले भन्नुहुन्छ, अहिले तिमी मसँग स्वर्गमा हुनेछौ। पश्चाताप र कृपा उहाँको अनुग्रह ल्याउँदछ। अहिले नै, आज नै उहाँलाई स्वीकार जसले गर्छ, ढिलो भएको छैन। तपाईँलाई लाग्ला ढिलो भयो, अनि हामी संसारमा सुसमाचार प्रचार गर्न जान्छौँ, अनि त्यो पनि ढिलो भएको छैन। हामी जाउँ, अझै जाउँ, अझै जाउँ। यसले चाहिँ उद्धार ल्याउँछ। उद्धारको बानी थियो, क्षमाको बानी, उद्धारको बानी। तेस्रो थियो सम्बन्धको बानी। क्रुसमा हुँदा उहाँले सम्बन्धको बानी बोल्नुभयो। उहाँले भन्नुभयो आफ्नो आमातिर फर्केर अनि एउटा अर्को चेलातिर फर्केर आमाको वास्ता गर्नुपर्छ भनेर, हेर तिम्रो आमा भनेर देखाइदिनु भयो चेलालाई। अनि आमालाई, येशूको आमा मरियमलाई चाहिँ फेरि उहाँले भन्नुभयो, हेर्नुहोस् नारी तिम्रो छोरा भनेर भनिदिनु भयो। यो चाहिँ सम्बन्धको बानी थियो, साँचो प्रेमको प्रस्फुटन थियो, जिम्मेवारी थियो। उहाँले जुन कुराहरू संसारमा गर्नुभयो, तर त्योभन्दा ठुलो कुरा उद्धार मुक्तिको काम गर्नुभयो। अनि आमाले छोरालाई हेरेको अनि छोराले आमालाई हेरेको चाहनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभयो यो कुरा। यसले सम्बन्धको बानी कति महत्त्वपूर्ण छ। हामी एकअर्कासँग जोडिएका छौँ, सम्बन्धित छौँ, सम्बन्धित छौँ। हामी कोही पनि पराई होइनौँ, हामी एकै घरानाका हौँ, येशू ख्रीष्टको शरीरमा छौँ। तपाईँहरू कति बहुमूल्य मानिसहरू हुनुहुन्छ यहाँ बस्नुभएको। कोही पनि सानो ठुलो हुनुहुन्न, कोही पनि कमसल र होइन कोही असल हुनुहुन्न। हामी सबै बराबरी छौँ, परमेश्वरको बगैँचाको फुलबारीहरू हामी। आमेन। यो कति महत्त्वपूर्ण, हाम्रो सम्बन्ध यसरी गाँसिएको छ। अर्को थियो त्यागको बानी। चौथो चाहिँ थियो त्यागको बानी। उहाँले भन्नुभयो, हे पिता मलाई किन त्याग्नु भएको छ है, किन त्याग्नु भएको छ? तपाईँलाई थाहा छ 3 घन्टासम्म चाहिँ पिताले हेर्न सक्नु भएको थिएन, यसो पुत्रलाई हेर्न सक्नु भएको थिएन पिताले। किन भन्दा तपाईँ र मेरो पापले उहाँ कुरूप बनाइनु भएको थियो। अनि 9 बजीदेखि 12 बजीसम्म उहाँ क्रुसमा टाँगिनु भयो। अनि 3 घन्टा, अनि त्यसपछि 12 देखि 3 बजीसम्मको समय चाहिँ कुरूप भएर, अत्यन्तै कुरूप भएको बेलामा पिताले हेर्न सक्नु भएन, त्यागिदिनु भयो। उहाँले भन्नुहुन्छ 3 बजे उहाँले अन्तिम सासहरू फेर्दै गर्दा, हे पिता मलाई किन त्याग्नु भएको छ, उहाँलाई महसुस भयो। अनि यो त्यागको बानीले चाहिँ हामीलाई के देखाउँदै गर्छ भन्दा प्रियहरू, यो पापले कुरूप भएको अवस्थामा, हेर्न नसकेको अवस्थामा यो त्यागको बानीले चाहिँ कतिपटक तपाईँ र म त्यागिन्छौँ, आफन्तबाट त्यागिन्छौँ, घर परिवारबाट त्यागिन्छौँ, साथीभाइबाट त्यागिन्छौँ, अपहेलित हुन्छौँ, तर पनि उहाँले हामीलाई त्याग्नु भएको छैन। पिताबाट पुत्र यसकारण त्यागिनु भयो क्रुसमा कि हामी सबैलाई कहिले पनि त्याग्न नपरोस् भनेर। आमेन। बुझ्नुहुन्छ यो भनेको कुरा? पिताद्वारा पनि पुत्र त्यागिनु भयो। किन त्यागिनु भयो भन्दा हामी चाहिँ परमेश्वरबाट कहिल्यै त्यागिन नसकौँ, नरक नजाउँ भनेर उहाँ त्यागिनु भएको थियो। अनि यो त्यागको बानी अत्यन्तै महत्त्वपूर्ण थियो। पाँचौँ चाहिँ दुःखको बानी छ। दुःखको बानी थियो। मलाई तिर्खा लाग्यो भन्नुभएको थियो उहाँले। अनि यसले चाहिँ जनाउँछ सबैले उद्धार पाउँ, कोही पनि नरक नजाउन्, सबैले उद्धार पाउन्। येशू ख्रीष्ट सबैजनालाई उहाँलाई चिन्नुन् भनेर तिर्खाइराख्नु भएको छ। येशू चाहिँ तिर्खाइराख्नु भएको छ अहिले पनि, क्रुसमा मात्रै तिर्खाउनु भएको होइन। हामी चाहिँ कति तिर्खाएका छौँ? मेरो प्रभुले मलाई जा भन्नुभएको छ, गर भन्नुभएको छ, ठुलो महान मिसन आज्ञा दिनुभएको छ भने उहाँ तिर्खाइराख्नु भएको छ अझै पनि। पिता मलाई तिर्खा लाग्यो भन्दै हुनुहुन्छ, अहिले पनि उहाँ तिर्खाइराख्नु भएको छ हरेक प्राणको लागि। उहाँ हराएकालाई खोज्न आउनु भने हामी कति तिर्खाएका छौँ? सुनसान छ हामीलाई त, रात दिन एउटै छ हामीलाई, आफ्नै कुरामा व्यस्त छौँ हामी। के तिर्खाएका छौँ मेरो छिमेकीले उद्धार पाओस् भनेर? के तिर्खाएका छौँ मेरो दाजुभाइले उद्धार पाओस् भनेर? के तिर्खाएका छौँ मेरो नातेदारले उद्धार पाओस्, मेरो छिमेकी, मेरो एका घरको, ओ मेरो सब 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 मान्छेले के जेठो दाजु जस्तै भएको छौँ। लुकाको पुस्तकमा जेठो दाइ के भएको छ? कान्छो भाइ हराएको भाइ फर्केर आउँदा, त्यागिएको भाइ फर्केर आउँदा के भएको छ? ऊ रिसले जलेको छ, लो फेरि आएछ भनेर। आज विश्वासीहरू कोही मान्छेले रिस उठेको मान्छे आएर चर्च आएर रिसाउँछ अरे क्या, यो पनि पो आइपुगेछ क्या भनेर। गलत। येशू तिर्खाइराख्नु भएको छ सबै आउनु भने। हामी कतिको तिर्खाइरहेको छौँ? यो महत्त्वपूर्ण छ। त्यसकारण यो चाहिँ थियो दुःखको बानी, उहाँले भन्नुभयो तिर्खा लाग्यो। र छैटौँ थियो उहाँले भन्नुभयो अब सिद्धियो भन्नुभयो। यो थियो विजयको बानी हो। यो विजयको बानी बोल्दै हुन्थ्यो, कारण उहाँले सबै कुराहरू अब सिद्ध्याउनु भएको थियो। अब सिद्धिसकेपछि के हुन्छ थाहा छ तपाईँलाई? यात्रा सकिएपछि कस्तो लाग्छ? काम सकिएपछि कस्तो लाग्छ? आनन्द आउँछ कि आउँदैन? आनन्द आउँछ कि आउँदैन? आउँछ। कुनै कुरा सकियो, अब गरी सिद्ध्यायो भने ओ सकेँ मैले, खेतबारीको काम सकेँ मैले, ड्युटी सकेँ मैले, अब कतिखेर 5 बज्ला कर्मचारीहरूलाई, अब मानबहादुर सरलाई कति अस्तिदेखि चर्च आउनै पाउनु भएन, कति पेलो पेले अहिले धेरैतिर कति जानु पऱ्यो, कति कुद्नु पऱ्यो, बल्ल अलि ड्युटी हल्का भयो, अब काम सिद्धियो, ओ सिद्धियो। अनि यो चाहिँ के थियो? विजय थियो। विजयको बानीले जहिले पनि विजय, होइन, येशू ख्रीष्ट विजय हुनुभयो। अनि हामी पनि जब विजय हुन्छ त्यसमा आनन्द हुन्छ। मृत्युले चिच्यायो तर जीवनले जित्यो, सम्पूर्ण रूपमा पाप नष्ट भयो। वाह, कति सुन्दर। अन्तिममा थियो पुनर्मिलाप, पुनर्मिलनको बानी थियो। पुनर्मिलनको बानी सम्पूर्ण रूपमा आफैलाई पिता कहाँ उहाँले समर्पित गर्नुभयो। लिनुहोस् मेरो आत्मा, होइन, उहाँले भन्नुभयो लिनुहोस् मेरो आत्मा, म तपाईँको आत्मा सुम्पिन्छु, होइन, अब सकियो, लिनुहोस् मेरो सुम्पे, अब मैले जे काममा पठाउनु भएको थियो त्यो सकेँ, अब म आएँ, मेरो सबै कुरा तपाईँमा समर्पण गर्छु भनेर उहाँले प्राण त्यागिदिनु भयो। यो अन्तिम बानी थियो। अनि यो बानी चाहिँ समर्पित, यसले चाहिँ पितामा उहाँ समर्पित भएको देखिन्छ। कुनै पनि कुरा पिताले भन्नुभएको एउटै पनि उहाँले बाँकी राख्नु भएन, सबै गरी सिद्ध्याएर समर्पित हुनुभयो। यसले चाहिँ हामी एक अर्कामा समर्पित हुनुपर्छ भनेर देखाउँछ। आमेन। एक अर्कामा हामी समर्पित हुनुपर्छ, एक अर्कामा हामी सबैको लागि, सबैको लागि। त्यही भएर उहाँले भन्नु, म तपाईँको लागि के प्रार्थना गरौँ आज भनेर जानुहोस्, हतार नगर्नुहोस्, कस्तो छ तपाईँलाई भन्नुहोस्। हामी एउटै परिवार हो, एउटै परिवार हो। मैले आएर तपाईँलाई सबैलाई भन्न नसकौँला, नभ्याउला, तर एक अर्कालाई भनौँ। तपाईँले मलाई पनि भन्नुभयो भने धेरै राम्रो लाग्छ। तपाईँको लागि के प्रार्थना गरौँ भनेर भन्नुभयो, के भइरहेछ तपाईँले, अनि मैले पनि तपाईँलाई भन्न सकौँ, तपाईँ एकले अर्कालाई भन्न सक्नु भएको होस्। अरू केही नसके पनि म प्रार्थना गर्छु, म तपाईँसँग समर्पित छु, तपाईँ मसँग। अनि यो समर्पित हुन्छौँ हामी एकअर्कासँग। हामी आफ्नै होइनौँ, हामी एकअर्काको लागि छौँ ख्रीष्टको शरीरमा। त्यसकारण यो समर्पण भनेको हार्नु होइन, फेरि तल झर्नु होइन, फेरि गिर्नु होइन फेरि यो, तर यो चाहिँ महानता हो। समर्पण भनेको चाहिँ महानता हो। जति समर्पण हुन्छौँ हामी, जति त्यसले हामीलाई नम्रतामा लान्छ, हामी महान बन्छौँ। यी कुराहरू चाहिँ हामीलाई क्रुसले दिएको छ। क्रुसको सन्देश चाहिँ हामी नष्ट हुनेहरूको लागि जेसुकै होस्, हामी मुक्ति पाएकाहरूको लागि शक्ति हो। र हामी क्रुसमा गर्व गर्छौँ, हामी ख्रीष्टमा गर्व गर्छौँ। क्रुसमा अनन्त जीवन छ, त्यही अनन्त जीवन हामीले पायौँ, त्यही अनन्त जीवन मानिसहरूले पाउन् भनेर हामी क्रुसमा र ख्रीष्टमा गर्व गर्छौँ, अरू कुरामा हामी गर्व गर्दैनौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, उहाँले हामीलाई आज जे कुराहरू सिकाउनु भयो, जे कुराहरू दिनुभएको छ। हो, पावलले जसरी भन्छन्, म ख्रीष्टमा, म क्रुसमा म गर्व गर्छु, अरू केही कुरा पनि त्यस्तो छैन जसमा म गर्व गर्न सक्छु। कुनै पनि चिज, न मेरो बलमा म गर्व गर्न सक्छु, म मेरो शक्तिमा, न मेरो तागतमा, न मेरो धनमा, न मेरो बुद्धिमा। आज कसरी मानिसहरूले मैले त यो कलेजबाट, मैले त यो संस्थाबाट, मैले त यो ठाउँबाट यो हासिल गरेको छु, प्राप्त गरेको छु, आज म यो धर्मलाई स्थापित गर्ने मानिस हुँ, म यो धर्मको गुरु हुँ, औ विभिन्न खालले उचालिरहेका छन्। अरू मानिसहरूले पनि केही व्यक्तिहरूलाई उचालिरहेका छन्।
कति मानिसहरूले अधिकारलाई उचालिरहेका छन्। उहाँ जस्तो अधिकार प्राप्त व्यक्ति कोही छैन, अथवा म जस्तो कोही छैन, म यो ठाउँमा छु, म यो लेभलमा छु भनेर उचालिरहेका छन्। तर यी सबै कुरा चाहिँ व्यर्थ हो। सबै यी कुराहरूले चाहिँ क्रुसलाई इन्कार गरेको, तुच्छ ठानेको देखिन्छ। र आज पनि प्रभु, मण्डलीहरूले र केही मानिसहरूले तपाईँलाई, तपाईँको क्रुसलाई इन्कार गरिरहेका छन्। तर प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। जसले त्यो क्रुसलाई हेर्छ, जसले त्यो क्रुसको व्यक्तिलाई हेर्छ र विश्वास गर्छ, उसले अनन्त जीवन पाउँछ, अनन्त जीवन प्राप्त गर्छ। त्यसैले म क्रुसमा गर्व गर्छु। धर्मले, अधिकारले, बुद्धिले हामीलाई अनन्त जीवन दिँदैन, तर ख्रीष्टले हामीलाई अनन्त जीवन दिन्छ, क्रुसले हामीलाई अनन्त जीवन दिन्छ। अरू कुराले हाम्रो परिवारको समस्यालाई समाधान गर्न सक्दैन, परिवारको दुःखलाई बुझ्न सक्दैन, तर ख्रीष्टले बुझ्नुहुन्छ, क्रुसद्वारा बुझिन्छ यो कुरा। यसकारण हामी धन्यवाद दिन्छौँ। क्रुसले हामीलाई निको पार्छ, हो, शान्ति दिन्छ। धन्यवाद चढाउँदछु। क्रुसमा सबै कुराको समाधान छ, छुटकारा छ, विजय छ। प्रभु, धन्यवाद दिन्छु। तपाईँले जे गर्नुभयो हाम्रो निम्ति, यी सबै कुराको लागि धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्दछौँ। यो वचनलाई मनन गरिरहन सकौँ र प्रभु परमेश्वर, हाम्रो हप्ता अत्यन्तै आशिषमय भएको होस्। हाम्रा कामहरूमा, धन्दाहरूमा, व्यापार व्यवसायहरूमा, खेतीपातीहरूमा आशिष दिनुभएको होस्। जागिरहरूमा, अध्ययनहरूमा, स्वास्थ्यहरूमा आशिष दिनुभएको होस्, चङ्गाइ दिनुभएको होस्, बुद्धि र ज्ञान दिनुभएको होस्। ख्रीष्ट र क्रुसमा हामी गर्व गरिरहन सकौँ, अरू कुरामा होइन। प्रभु, धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ। धन्यवाद, धन्यवाद। आज जतिजना आउन सक्नु भएन, उहाँहरूको साथमा भइदिनुहोस्। हामी यहाँ छौँ, हामी प्रत्येकको साथमा भइदिनुहोस्। हप्ताभरिका सङ्गतिहरूलाई आशिष दिनुहोस्। र प्रभु, हामी अर्को हप्ता फेरि नयाँ अनुभव, नयाँ नयाँ आशिष र गवाहीका साथ प्रभु तपाईँलाई धन्यवाद दिन फेरि एकसाथ आउन सकौँ। हामीलाई डोर्याउनु भएको होस्। बाँकी समय, हाम्रो जीवन, प्राण, आत्मा, शरीर तपाईँको हातमा राख्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी प्रत्येकको साथमा अहिले अनि सदा सर्वदा रहिरहून् भनिकन माग्छौँ आशिष येशू प्रभुको नाम। आमेन। जय मसीह।